यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4 गते हुने निर्वाचनको दिन नजिकिएसँगै निर्वाचन प्रचार प्रसार तीव्र बन्दै दल तथा उम्मेद्वारले अनलाइन माध्यममा पनि विज्ञापन प्रकाशन प्रसारण गर्न पाउने निर्वाचन आयोगको निर्णय। संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। र युक्रेनको दक्षिणी शहर खेरसनबाट रूसी सैनिक फिर्ताको घोषणासँगै महत्वपूर्ण सफलता प्राप्त भएको युक्रेनी सेनाको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको दिन नजिकिएसँगै देशैभर चुनावी प्रचार प्रसार तीव्र बनेको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी प्रचार प्रसार अभियानका क्रममा देश दौड़ाहमा हुनुहुन्छ भने उम्मेद्वारहरू आफ्ना कार्यक्रम र प्रतिबद्धता लिएर जनताको घर दैलोमा पुगेका छन्। निर्वाचन आयोगले आगामी मंगिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि राजनैतिक दल तथा उम्मेद्वारले विज्ञापन प्रकाशन तथा प्रसारण गर्न पाउने 6 बुँदे निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 को अधीनमा रही राजनैतिक दल तथा उम्मेद्वारले सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिल नेपालमा सूचीकृत भएका अनलाइन संचार माध्यमबाट प्रचार प्रसार गर्न पाउने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षाका लागि अहिलेको वाम लोकतान्त्रिक गठबन्धन बनेको बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिकाको भच्चेकमा हिजो आयोजित चुनावी सभामा उहाँले जनताको ठूलो बलिदानबाट बनेको संविधान लोकतन्त्र विरोधीबाट धरापमा परेपछि संविधान पक्षधर एकै ठाउँमा उभिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले संविधानको रक्षा, लोकतान्त्रिक शासन पद्धतिको विकास र राजनीतिमा परिवर्तनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। हिजो झापा क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा महामन्त्री शर्माले मुलुक र जनताको समृद्धिका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातीय विभेदको अन्त्य आरक्षणबाट नभई ज्ञान र सीपबाट हुने बताउनु भएको छ। एमाले निकट नेपाल उत्पीड़ित जातीय मुक्ति समाजले हिजो दमकमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उहाँले लामो समयदेखि उत्पीड़नमा परेका जाति समुदायलाई केही समयका लागि मात्र आरक्षणको व्यवस्था गरिएकाले अब लामो समय जान नहुनेमा जोड़ दिनुभयो। उहाँले आरक्षणले ज्ञान, सीप र क्षमतालाई निष्क्रिय बनाउँदै समुदायका पनि एउटा निश्चित व्यक्तिले मात्र अवसर पाउने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मंगिर 4 गते हुने निर्वाचनले देश र जनताको भविष्य बनाउने भएकाले गम्भीर रूपमा लिन आग्रह गर्नुभएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा हिजो आयोजित चुनावी सभामा अध्यक्ष लिङदेनले आगामी निर्वाचन परिवर्तन र विकासका लागि भएकोले यसलाई अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। सोही चुनावी सभामा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले सुनौलो देश निर्माणका लागि आगामी निर्वाचनमा मतदान गर्न आग्रह गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। देशभर डेंगू संक्रमितको संख्या 51,177 पुगेको छ। 3 दिनमा 914 नयाँ डेंगू संक्रमित थपिएसँगै संक्रमितको संख्या 51,177 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 3 दिनमा थप 2 जनाको मृत्यु भएसँगै डेंगूबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 57 पुगेको मन्त्रालयले जनाएको छ।
पृथ्वी राजमार्ग सड़क विस्तारको क्रम तीव्र रूपमा भइरहेको छ। सो क्रममा अब 466 रूख काटिने भएका छन्। यसअघि मुगलिन पोखरा सड़क आयोजनाले सड़कका दायाँ बायाँ रहेका 4205 रूख कटान गरिसकेको छ। आयोजनाका वातावरण विज्ञ युवराज ढकालका अनुसार 90% रूख कटान भइसकेको छ। बाँकी रहेका रूख मध्ये पनि सकेसम्म बचाएर काट्ने योजना रहेको उहाँले बताउनुभयो। सड़क विस्तार गर्न बिजुलीका पोल, पानीका पाइप र टेलिफोनका तार बाधक बनेका छन्। उक्त सड़क खण्डमा 2400 बिजुलीका पोल र 39 किलोमिटर खानेपानीको पाइप हटाउनु पर्ने उहाँले बताउनुभयो। सड़क विस्तारका क्रममा सड़कका दायाँ बायाँ रहेका घर गोठ भत्काइँदा 8.5 करोड़ रूपियाँ क्षतिपूर्ति वितरण गरिसकेको ढकालले जानकारी दिनुभयो। किराँत धर्मावलम्बीका महागुरू फाल्गुनन्दको 138औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गुनन्दले नीति निर्माण समेत गर्नुभएको थियो, जसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको निधन 2005 सालमा भएको हो। किराँत समाज सुधारमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई 2066 मंगिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँती समुदायको बसोबास रहेको पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायत किराँत समुदायको बसोबास भएका जिल्लामा फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। राजधानीमा पनि विभिन्न कार्यक्रम गरी किराँत समुदायले महागुरू फाल्गुनन्द जयन्ती मनाउने गरेको किराँत ज्योतिष संघका अध्यक्ष चन्द्रकुमार शर्माले जानकारी दिनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले किराँत धर्मावलम्बीका महागुरू फाल्गुनन्द लिङदेनको 138औं जन्म जयन्तीको अवसरमा सुख, शान्ति तथा समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले फाल्गुनन्द जयन्तीका अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा सबैमा सहिष्णुता, सद्भाव, अहिंसा एवं समाज सुधारको महान अभियानमा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेनाले दक्षिणी शहर खेरसनबाट रूसी सेना फिर्ता गर्ने घोषणा गरेसँगै महत्वपूर्ण सफलता हात पारेको जनाएको छ। रूसले उक्त शहरबाट सैनिक फिर्ता गर्ने घोषणापछि युक्रेनी सेनाले यस्तो प्रतिक्रिया दिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले खेरसन शहरबाट पछि हट्ने रसियाली सेनाको कदमले रसियाली सेनामा संकट रहेको प्रतीत भएको बताउनु भएको छ। राष्ट्रपति बाइडेनले जाडो यामभरि केही पछि हटेर दुवै पक्षले शक्ति सञ्चय गर्ने रणनीति लिएको हुन सक्ने पनि अनुमान गर्नुभयो। रसियाली कब्जामा जाने युक्रेनी शहरहरूमा खेरसन एक ठूलो शहर हो। नेटो र अमेरिकाले रूसको खेरसनबाट पछि हट्ने निर्णयलाई रूसको पराजित मानसिकता बताइरहे पनि युक्रेनले भने यस कदमको पछाडि रूसको कुनै रणनीति हुन सक्ने आशंका व्यक्त गरेको छ। अमेरिकाले रूस युक्रेन युद्धका क्रममा दुवै पक्षले 1-1 लाख सैनिक गुमाएका वा घाइते भएका आकलन गरेको छ। अब खेल समाचार। इंग्ल्याण्डले अस्ट्रेलियामा जारी आठौं संस्करणको टी20 पुरूष विश्वकप क्रिकेटको फाइनलमा स्थान बनाएको छ। एडिलेड ओभलमा हिजो भएको दोस्रो सेमी फाइनलमा भारतलाई 10 विकेटले हराउँदै इंग्ल्याण्डले फाइनलमा स्थान बनाएको हो। इंग्ल्याण्ड टी20 विश्वकपमा दोस्रो पटक फाइनलमा पुगेको हो। अब इंग्ल्याण्डले उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा बुधबार पाकिस्तानले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरी फाइनलमा स्थान बनाइसकेको छ। फाइनल खेल आइतबार हुनेछ। विभागीय टोली एपीएफ क्लब पीएम कप एक दिवसीय राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा हिजो भएको पहिलो सेमी फाइनलमा मधेस प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
मंगिर 4 गते हुने निर्वाचनको दिन नजिकिएसँगै निर्वाचन प्रचार प्रसार तीव्र बन्दै दल तथा उम्मेद्वारले अनलाइन माध्यममा पनि विज्ञापन प्रकाशन प्रसारण गर्न पाउने निर्वाचन आयोगको निर्णय। संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। र युक्रेनको दक्षिणी शहर खेरसनबाट रूसी सैनिक फिर्ताको घोषणासँगै महत्वपूर्ण सफलता प्राप्त भएको युक्रेनी सेनाको प्रतिक्रिया। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।